यो तपाईँको कार्यकालको 4 वर्षमा तपाईँले सम्झना लायक होइन, आफूले सम्झिँदा पनि मैले यो काम चाहिँ मेरो सपना थियो, यो चाहिँ मैले पुरा गरेँ भन्ने त्यो आफैलाई आफूलाई गर्व अनुभूति हुने कामहरू चाहिँ के के भयो?
त्यो भयो। जस्तै एउटा पहिलो काम हामीले चुनावकै अभियानमा पनि हामीले चाहिँ जनतासँग हामी यो यो काम गर्छौँ भनेर प्रतिबद्धता जाहेर गरेका थियौँ। त्यस अन्तर्गतको पहिलो कुरा चाहिँ मैले वार्ड कार्यालय निर्वाचित भए पश्चात गैँडाकोट नगरपालिकामा जब 79 सालमा हामी निर्वाचित भयौँ, त्यस पश्चात सबैभन्दा पहिलो वार्ड हाम्रो वार्ड हो। यसै वार्ड नम्बर 4 मा वार्ड कार्यालय स्थापना गरेर सेवा प्रदान गर्न सकेका छौँ। त्यसकारण म चाहिँ यो विषयलाई चाहिँ म गर्व ठान्छु, गर्व लिन्छु यो। र अर्को विषय हाम्रो यो जयश्री खोला तटबन्धनको कुरा थियो। हाम्रो यो जयश्री खोला तटबन्धन हाम्रै वार्डबाट सुरु भएको छ। अर्थात् त्यतिखेर पहिलो योजना भनेको प्रदेश सरकारबाट तत्कालीन मुख्यमन्त्री कृष्णचन्द्र नेपाली रहँदै गर्दा हामीलाई 50 लाख रुपियाँ प्राप्त भएको थियो र त्यसबाट चाहिँ हामीले अहिले नयाँ प्रविधि, नयाँ टेक्नोलोजी हिसाब प्रयोग गरेर जयश्री यो लन्चिङ प्रविधि भन्छ, त्यो प्रविधि प्रयोग गरेर हामीले जयश्रीको तटबन्धन 4 नम्बरतर्फ गर्न सुरुवात गऱ्यौँ र त्यसकै निरन्तरता अहिले नगर प्रमुखबाट पनि यो योजनालाई चाहिँ निरन्तरता दिने प्रयासमा हुनुहुन्छ र त्यसपछि निरन्तर यो बजेटहरू विनियोजित हुँदै प्राप्त हुँदै काम पनि भइरहेको छ। त्यसकारण मैले त्यो विषयलाई पनि मेरो चाहिँ आफ्नो यो 4 वर्षको अवधिमा सम्झन लायक विषय हो भन्ने म ठान्छु।
ऱ्याम अर्थ प्रविधिको रिसोर्ट, जहाँ दाउरामा पकाइएका परिकार, आरामदायी रुम, अर्डर अनुसार खाजा खान पाइने, विवाह पार्टी, व्रतबन्ध, सेमिनारको लागि उपयुक्त ठाउँ बगैँचा एडभेन्चर रिसोर्ट।
त्यसै गरी यो हाम्रो वाडा पार्क छ। वाडा पार्कमा पनि थुप्रै पूर्वाधारहरू विकास भएका छन्, काम भएका छन्, निर्माण भएका छन्। तथापि अहिले त्यो मुकुन्द सेन तथा सूर्यभक्त वाटिकाको रूपमा स्थापित छ र मुकुन्द सेन सामुदायिक विकास प्रतिष्ठानको मातहतमा सञ्चालित छ। तर त्यो वाडा पार्क निर्माण गर्ने तहमा हाम्रो यो 4 वर्षको अवधिमा पनि धेरै नै कन्ट्रिब्युसन त्यसमा छ। यसरी थुप्रै त्यसका अलावा थुप्रै चाहिँ हामीले यो कृषि क्षेत्रमा चाहिँ काम गरेका छौँ। अर्थात् ठुल्ठुला बोरिङका योजना हामीले चाहिँ यहाँ चाहिँ पार्न सफल भएका छौँ। यो हर्चुलबारी भन्ने ठाउँ छ खैरटाँडीभन्दा तल्लो खण्डमा, त्यहाँ चाहिँ हाम्रो एउटै बोरिङ सङ्घीय सरकारको चाहिँ कार्यक्रम अन्तर्गत यो यहाँ चितवन भरतपुरमा एउटा चाहिँ यो कार्यक्रम छ, कार्यालय छ, त्यहाँ मार्फत हामीले यो 69 लाख रुपियाँको बोरिङ एउटै योजना पाया विस्तार सहितको त्यहाँ चाहिँ हामीले पार्न सफल भएका थियौँ। त्यो काम सम्पन्न भएको छ। त्यसका अलावा थुप्रै बोरिङहरू अहिले पनि हाम्रो एउटा प्रदेश सरकारबाटको ठुलो बोरिङ सञ्चालन छ। थुप्रै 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 बोरिङहरू अहिले वार्ड नम्बर 4 मा लगभग लगभग यो कृषि भूमि बाँझो रहने, पानीको कारणले बाँझो रहने स्थितिको अब अन्तिम अन्तिम भइसकेको छ। त्यस कारण कृषि क्षेत्रमा पनि हामीले काम गरेका छौँ भन्ने हामीलाई गर्वका साथ भन्न सक्ने स्थिति छ। त्यसका अलावा अघि मैले भने पूर्वाधारतर्फ बाटाहरू थुप्रै हामीले निर्माण गरेका छौँ। यसरी अब हामी सबै योजनाहरू त मैले अहिले तपाईँ समक्ष सबै विस्तृत गर्न सक्दिनँ, तथापि हामी हाम्रो कार्यकालमा जति काम गरेका छौँ हामीले जनतासँग बाचा गरेकै अनुसारका काम गरेका छौँ भन्ने हाम्रो चाहिँ ठम्याइ छ। हुनसक्छ यो बिचमा अब जनताले जति अपेक्षा गर्नुभएको थियो त्यति हुन सकेन होला, तर समग्रमा हामीसँग जति साधन स्रोत थियो त्यसको उच्चतम उपयोग गरेर हामीले चाहिँ धेरै विकास निर्माणका कामदेखि लिएर कृषि लगायत अन्य वन वातावरण सबै क्षेत्रमा चाहिँ महिला होइन, बालबालिका सबै क्षेत्र, युवा क्षेत्र सबैलाई चाहिँ समेट्ने प्रयास गरेका छौँ।